सोर्ह श्राद्ध हाम्रो पुर्खालाई सम्झने, तिनीहरूलाई श्राद्ध अर्पण गर्ने र आशीर्वाद प्राप्त गर्ने पवित्र पर्व। आज हामी यसैका विधि र महिमाबारे सरल तरिकामा बुझ्नेछौँ। सोर्ह श्रादलाई पितृपक्ष वा महालय पनि भनिन्छ। श्राद्ध भाद्र शुक्ल पञ्चमीदेखि आश्विन कृष्ण औँसीसम्म 16 दिनसम्म यो पर्व मनाइन्छ। यस अवधिमा दिवंगत आमाबाबु, बाजे बज्यै र पुर्खाहरूलाई तर्पण र पिण्डदान गरेर श्राद्ध अर्पण गरिन्छ। बिहान नुहाई शुद्ध भएर दक्षिणमुखी आसनमा बसिन्छ। दिवंगत आत्माको नाममा स्मरण गर्दै सङ्कल्प गरिन्छ। सर्वप्रथम देवताहरूलाई, त्यसपछि ऋषिहरूलाई र अन्तमा पितृहरूलाई तर्पण गरिन्छ। चामल, तिल, घिउ, मह मिसाएर पिण्ड बनाइन्छ र पितृलाई अर्पण गरिन्छ। ब्राह्मणलाई भोजन वा दान दिने, गाईलाई घाँस पानी खुवाउने चलन छ। श्राद्ध गरेर पितृ आत्मा तृप्त हुन्छन्। उनीहरूको आशीर्वादले वंशजमा सुख, शान्ति, धन सम्पत्ति र दीर्घायु प्राप्त हुन्छ। गरुड पुराणमा भनिएको छ, पितृलाई तृप्त पार्ने देवता पनि तृप्त हुन्छन्। यदि श्राद्ध नगरे भने वंशजमा पितृदोष पर्ने विश्वास छ। सोर्ह श्राद्ध केवल विधि मात्र होइन, यो पुर्खाप्रति कृतज्ञता व्यक्त गर्ने अवसरलाई सम्झौं, श्राद्ध गरौँ, आशीर्वाद पाऔँ।
भिडियो कस्तो लाग्यो कमेन्ट्समा प्रतिक्रिया दिनुहोला साथीहरू र।